लोकतान्त्रिक गणतन्त्र स्थापना भयो, तीनवटा सरकार रहे। यो नगरपालिकामा नगर सरकार नगरपालिका पहिला भएको सुरुमा भएको थियो र यहाँहरूले हामीलाई निर्वाचित गरेर पठाउनु भयो र नगरपालिकाले विशेष गरिकन नगरपालिका भुइँबाट हामी सुरुवात गरेका हौँ। हामी सुरुवात गर्दा एउटा कोठामा यो नगरपालिकाका 70 जना जनप्रतिनिधि, त्यसपछि जिल्लाबाट आएका सबै शाखाहरू, महिला विकास शाखा, पशु स्वास्थ्य शाखा, स्वास्थ्य शाखा, शिक्षा शाखा लगायतका 10-12 वटा शाखा र त्यसपछि सबै ती शाखाका कर्मचारीहरू एउटा कोठामा त्यहीँ बसेर नै हामीले काम सुरु गरेका हौँ। र त्यो काम सुरु गर्दाखेरि अब हामीसँग गर्नुपर्ने कामहरू धेरै छन्, विकासका कामहरू धेरै छन्, आदरणीय जनसमुदायहरूका आशा र अपेक्षाहरू पनि धेरै छन्। तीमध्ये नगरी नहुने काम के हो, त्यसलाई प्राथमिकताका साथ अगाडि बढाउनु पर्छ भन्ने हाम्रो सोच थियो। पहिला के गर्ने? पहिला सबैजना बस्नको लागि आफ्नो आफ्नो वडामा गएर वडा कार्यालय बनाएर बस्ने, नगरपालिकाको भवन बनाएर बस्ने, त्यहाँबाट जनतालाई सजिलै सेवा प्रवाह गर्ने। त्यसपछि नगरपालिका छ, अस्पताल छैन, अलिकति भए पनि जनतालाई सजिलो गरी उपचार गर्नको लागि व्यवस्थापन गरौँ। त्यस्तै अब प्रमुख कुरा भनेको खानेपानी हो। प्रमुख कुरा भनेको छोराछोरीलाई विद्यालयमा पढाउनको लागि स्कुल हो। प्रमुख कुरा भनेको किसानहरूले पाल्ने पशु स्वास्थ्य कार्यालय, त्यहाँबाट चाहिँ किसानहरूलाई सेवा दिने कुरा हो। प्रमुख कुरा भनेको सकेसम्म वडा वडाबाट चाहिँ स्वास्थ्य उपचारको व्यवस्था गराउने कुरा हो। प्रमुख कुरा भनेको जहाँ निकास छैन त्यहाँ विकास हुँदैन, त्यसो भएर बाटोहरू खोल्ने हो। प्रमुख कुरा भनेको धेरै खोला नालाहरू छन्, ती खोला नालाहरूले हामीलाई धेरै दुःख दिएका छन्, तिनीहरूलाई तटबन्धन गर्ने हो। प्रमुख कुरा भनेको दक्षिणतिर जङ्गली जनावरले, निकुञ्जका जङ्गली जनावरले मान्छेको ज्यानै लान लागेका छन्, त्यसलाई चाहिँ कङ्क्रिट वाल लाउनु हो। प्रमुख कुरा भनेको पहाडका छोराछोरी तलका छोराछोरीभन्दा धेरै पछाडि परेका छन्, तिनलाई प्राथमिकतामा दिएर त्यहाँ होस्टेल खोल्नु हो, त्यो विद्यालय बनाउनु हो भन्ने हामीलाई लागेको थियो र त्यही अनुसारको हामी अगाडि बढेका थियौँ। हाम्रा योजनाहरू अगाडि बढिरहेका थिए र खानेपानी थियो। खानेपानी आयोजना, यो सङ्घीय खानेपानी ढल तथा व्यवस्थापन आयोजनाले र जिल्ला खानेपानी आयोजनाले भण्डारा खानेपानी जुन यो दोस्रो छ, पहिलो खानेपानी आयोजना पनि थियो, त्यसपछि अरू खानेपानी आयोजनाहरू पनि थिए, तर सबै जनसमुदायहरूलाई पुग्ने गरी पर्याप्त खानेपानीको व्यवस्था थिएन। त्यति नै बेला हामीसँग खानेपानीका लागि यहाँ चिरञ्जीवी सर पनि आउनुभएको छ। चिरञ्जीवी सर खानेपानी आयोजनाबाट आएर यो भण्डाराको खानेपानीले पर्याप्त यो 4, 5, 6 लाई पुग्दैन, अब तपाईसँग एउटा सल्लाह गर्नु पर्यो, यसरी खानेपानी चाहिँ यसलाई चाहिँ वैकल्पिक रूपबाट फेरि त्यसले पुग्न पनि पुग्दैन र यो खानेपानीलाई अलि व्यवस्थित ढङ्गले पुरा रूपबाट सबै जनसमुदायको घर घरमा पुर्याउनको लागि एउटा आयोजना ल्याउँ भन्ने कुरा भयो र त्यसपछि हामीलाई यो खानेपानीको आवश्यकता थियो र त्यसपछि यो खानेपानी आयोजना चाहिँ ल्याउनको लागि त्यतिखेर सम्झौता भयो र 6, 4, 5, 6 का त्यतिखेरका जनप्रतिनिधि समाजसेवीहरू रहेर वडा नम्बर 4बाट अध्यक्ष रहनुभयो चन्द्रबहादुर दाई, त्यसपछि 6बाट सचिव रहेर खानेपानी उपभोक्ता समिति बनाएर यो खानेपानी आयोजना सम्पन्न गरिएको छ। अब यसमा जनताको सहभागिता सहित लगभग 18 करोडको आयोजना हो। यसमा जनताको पनि सहभागिता सहित हो सम्पन्न भएको खानेपानी आयोजनाले सम्पन्न गरेको बजेट त 9 करोड 91 लाख समथिङ त्यही छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। तर यसमा उपभोक्ताहरूले आफूले जडान गर्नको लागि उहाँहरू आफै स्वयं लाग्नुभएको छ। एउटा कुरा म सम्झाउन चाहन्छु, त्यतिखेर मैले के भनेको थिएँ भने यो खानेपानी आयोजना सम्पन्न भइसकेपछि सक्नेहरूले आफूले पिएको पानीको पैसा तिर्नुपर्छ, तर जडान गर्न नसक्ने अति विपन्न जसका छोरा पनि छैनन्, छोरी पनि छैनन्, परिवारमा कोही छैन, उहाँ चाहिँ अत्यन्त अप्ठ्यारो अवस्थामा रहनुभएको छ, उहाँहरूलाई चाहिँ निःशुल्क जडान गरिदिनुपर्छ है। र त्यस्ताको हकमा यो आयोजनाले चाहिँ यो भोलि गएर उपभोक्ता जुन समिति छ, नगरपालिका वडा कार्यालयले जो अत्यन्त गरिब हुनुहुन्छ, आर्थिक रूपबाट अत्यन्त जटिल जर्जर अवस्था छ, त्यस्ताहरूको हकमा उहाँहरूको हकमा चाहिँ विचार पुर्याउनु पर्छ भनेर चाहिँ हामीले भनेका थियौँ। त्यस्तो त भइहाल्छ नि भन्ने कुरा भएको थियो, त्यसमा चाहिँ यहाँहरूले ध्यान दिनुहुनेछ। र म के हार्दिक धन्यवाद दिन चाहन्छु भने समयमा नै यो खानेपानी सम्पन्न गर्नको लागि जुन सङ्घीय खानेपानी तथा ढल व्यवस्थापन समिति, जिल्ला खानेपानी आयोजना र यहाँका उपभोक्ता, यहाँका जनसमुदाय, जनप्रतिनिधिहरू सबैले यो खानेपानी सम्पन्न गर्नको लागि जुन हामीले एउटा सोचका साथ शुद्ध खानेपानी, सफा खानेपानी, सबैले शुद्ध र सफा खानेपानी खानु पिउन पाउनुभयो भने 50% रोगबाट हामी मुक्त हुन सकिन्छ भन्ने सोचका साथ जसरी ल्याएका थियौँ, त्यो खानेपानी सम्पन्न गर्न सहयोग गर्नुभएकोमा हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र यो खानेपानीलाई अझ व्यवस्थित ढङ्गले एउटा सामाजिक रूपबाट अति विपन्न र गरिबहरूको हकमा विशेष उहाँहरूलाई सहयोग गर्ने र हामी सक्नेहरूले खानेपानीको जुन कर तिरेर खानेपानी उपयोग गर्ने काम चाहिँ गरौँ, यो निवेदन गर्न चाहन्छु। र हामी यो खानेपानी भनेको मानव जीवनमा अत्यन्त महत्त्वपूर्ण कुरा हो। यसलाई चाहिँ यो कामलाई सम्पन्न गरिसकेका छौँ। सबै कामहरू गर्दाखेरि सबैले मिलेर गर्ने हो। अहिले हाम्रो समुदायमा हाम्रा वरपर अलि यदा कदा हरेक कुराहरूमा चाहिँ नेगेटिभ, राम्रा कुरालाई राम्रो हो, ठिक हो, यो गरिएको कुरा सही छ भन्ने कुरा चाहिँ अलि कम बोल्न थालिएको छ। त्यसो भएर सही र सत्यलाई, राम्रो कुरालाई राम्रो हो भनेर जानुपर्छ। र हामी जनप्रतिनिधिहरू यो बहुदलीय प्रतिस्पर्धामा, बहुदलीय प्रतिस्पर्धा र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको यति सुन्दर पक्ष छ कि जनताले मन लागेका, इच्छा लागेका, चाहेका मान्छेहरूलाई जिताएर जनताकै सेवा गर्ने राज, जनताकै काम गर्ने, मुलुककै काम गर्ने, समुदायकै काम गर्ने यो सुन्दर व्यवस्था चाहिँ हामीले ल्याएका छौँ, जसमा हामी जनताका असल र राम्रा नागरिकहरूबाट छनौट गर्ने हो। त्यसो भएको हुनाले तपाईँले छानेका व्यक्तिहरू कहिले को निर्वाचित हुन सक्छन्, कहिले को निर्वाचित हुन सक्छन्, सकेसम्म त चिनेर, बुझेर, छामेर, वास्तवमा इतिहास बुझेर, व्यवहार बुझेर, काम बुझेर, त्यो कुन पार्टीबाट आएको छ, कसरी लाएको छ भन्ने कुरा बुझ्न चाहिँ पर्छ। आदरणीय ईश्वर भगवान देवता जनता समुदायले त्यो बुझेर उहाँहरूलाई छान्यो भने यो मुलुकमा प्रतिस्पर्धामा कहिले कसले जित्छ, कहिले कसले जित्छ, जितिसकेपछि त्यो जिम्मेवारी कहाँसम्म पहिलाको जनप्रतिनिधिले छोडेको छ त्यसपछि त्यसलाई हाँकेर पुरा गर्नुपर्छ। बाटाहरू बन्दैछन् भने बन्न बाँकी रहेको बाटालाई पुरा गर्नुपर्छ। विद्युत विस्तार गर्न बाँकी कहीँ छ भने त्यहाँ पुरा गर्नुपर्छ। खानेपानी कहीँ बाँकी छ भने त्यहाँ पुरा गर्नुपर्छ। जनताका अस्पतालहरू बनाइएका अस्पतालहरू अधुरा छन् भने पुरा गर्नुपर्छ। विद्यालय छोराछोरीले कसरी पढेका छन् हेर्नुपर्छ र तिनीहरूका समस्या समाधान गरिदिनुपर्छ। त्यो भनेको असल एउटा जनप्रतिनिधिको भूमिका हो। त्यसका लागि तपाईँले आफ्ना जनप्रतिनिधिहरूलाई, आफ्ना काम गर्ने आफ्ना प्रतिनिधिहरूलाई घचघच्याउने काम चाहिँ बेला बेलामा गर्नुहुनेछ भन्ने कुराको पनि निवेदन गर्दै म यो खानेपानी आयोजना सम्पन्न गर्नको लागि अहोरात्र खट्नुहुने तपाई उपभोक्ता समितिका आदरणीय सम्पूर्ण महानुभावहरू र तपाई जनसमुदायहरू र यो खानेपानी यो जुन बजेट विनियोजन गर्नुहुने सङ्घीय खानेपानी तथा ढल व्यवस्थापन आयोजना सबैलाई हार्दिक हार्दिक धन्यवाद दिँदै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त नमस्कार।